अचार पनि यहाँ अहिले दिन्छु म।
चिउरा, मुही, फ्राइड राइस। अब चाहिँ 5 हुनु आँटेको छ। फाड्दा फाड्दा पुरा थाकेर बसेको। अब चाहिँ यहाँनिर उतादेखि फाडेर ल्याएको अलैँची बगान फाडेर फाडेर ल्याउँदा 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 थाकेर यहाँ बसिरहेको। अब अझै छ माथि माथि फाड्नु, उँभो यहाँदेखि उँभो अझै छ। अझै फाड्नुपर्ने चाहिँ यहाँदेखि उता तलदेखि माथिसम्म। बाबा चाहिँ उता डाँडापट्टि फाडिरहेको छ। एकछिन हामी अलैँची बगानबाट आएर मल उठाउँदैछ, गाईको मल। पछि अलैँची बारी फाडिसकेर चाहिँ गेल्लु लाने भनेर यहाँनिर मल उठाउँदैछ। पानीले भिज्छ भनेर उठाएर राखिराख्ने अनि पछि लाने। हामी चाहिँ यहाँ मल उठाउँदैछ। हाम्रो यहाँनिर गाईको गली हो। अब बर्खामा चाहिँ यहाँ गाई बाँध्छ। यहाँ चाहिँ अहिले छैन, अहिले बर्खा लागेको छैन, मध्य बर्खा। त्यहाँदेखि हाम्रो मकै बारी हो। मुनि चाहिँ तल मम्मी र बाबा चाहिँ बाख्रा गोठ सार्दैछ खेतमा। त्यो तलको चाहिँ हाम्रो खेत हो। चाहिँ हाम्रो यो प्लम फलेर यत्रो यत्रो हुँदैछ। अब 15 डेजमा पछि पाक्छ, अहिले काँचै छ। यहाँनिर हाम्रो प्लम फलेर यत्रो भएको छ। हाम्रो यहाँ चाहिँ फुन्चेको रुख हो। कुखुरा चाहिँ हाम्रो चाहिँ कुखुरा चाहिँ सबै रुखमाथि बस्छ, जङ्गलको कालिस जस्तो ठ्याप्पै हो, ठ्याप्पै हो। कुखुरा चाहिँ यसरी बस्छ हाम्रो चाहिँ सबै रुखमा अहिले बस्दैछ। कोही कोही यहाँ चरिरहेको छ, बस्ने चाहिँ बसिरहेको छ।
यो चाहिँ मैले अब सब्जी पनि पकाउँदैछु यसको। यहाँ चाहिँ मैले घिउ लगाएको छु, अन्त चिली फ्लेक्स, त्यहाँदेखि नुन, अन्त खोर्सानी, अन्त अलिकति पानी लगाएको छु। अन्त यसलाई चाहिँ अब छोपेर राख्नुपर्छ। यसलाई चाहिँ अलिक पिरो गरेर पकाउनुपर्छ नि त, त्यो भएर मैले चाहिँ दुईवटा खोर्सानी लगाएको हो। यसलाई चाहिँ अब नपाकिन्जेल चाहिँ छ्याप्पै गरेर छोप्नुपर्छ, अनि चाहिँ उगारेर चाहिँ दाँचीहरू लगाउनुपर्छ।
मेरो भात
सब्जी
त्यो कोही खान फ्राई
मैले खाएँ त।
घिउ लगाएको
तपाईँले दर्शन गर्छ तर्कोमा एउटा त ठुलो न ठुलो रहेछ। इनाम भयो।
तातो भएर।
बाबु मात्रै हो क्या दाल।
दाल भयो।
दाल खाने त।
भात।
कपमा मोही छ? तपाईँको कपमा मोही हो कि के हो?
यहाँ छ अलिक ल।
मैले जुठो लागेको छैन, भयो मलाई।
ए लैजाऊ
ल भाइ, यो मोही।
सब्जी भयो, सब कुरो भयो।
यो मोही जुठो लागेको छैन मलाई।